त्यो भनाइले हो कि कसरी हो, खुब चासो लिएर गर्नुभएको छ। र यहाँ आउँदाखेरिमा झुम्सामा हो बहिनीले भने जस्तै हाम्रो यहाँ झुम्सा त हेमन्त सरले त वास्तै राख्नु भएको छैन भन्ने आवाज मैले वारिपारिबाट अस्ति नै मैले सुनिराखेको छु।
होइन, सबै मैले सबैको भनाइलाई मैले एक्लै।
त्यो हुन भएन। त्यो किन भन्दा हाम्रो लौदालाई मात्रै माया गर्नुहोस्, झुम्सातिर वास्ता नगर्नुहोस् भन्न हामीले मिल्दा पनि मिल्दैन। र यहाँकाले माग पनि गर्नुपर्छ, त्यही लौदाकाले जस्तै घोचेर भन्ने र लिनलाई कोसिस पनि गर्नुपर्छ। फेरि त्यत्तिकै उनले लौ तिमीहरूलाई भन्दै बाँड्दै हिँड्ने कुरो होइन।
होइन, लिनुपर्छ त।
यहाँ पनि त्यस्तै बैठक बसेर त्यहाँबाट माग्ने कार्यक्रम यहाँबाट पनि गरिदिनुपर्छ।
मूल्यभन्दा व्यापारीको लिनका लागि परेन।
जे होस् अहिले धेरै सुध्रिएको जस्तो हिसाबले आलुमा पनि 48 किलाको बोरी रहेछ। मैले हल्ला सुनेको थिएँ कति 50 किलाको भन्ने कुरो भयो र त्यहाँबाट तौल्दाखेरिमा पुगेन। त्यहाँबाट 48 किलाको बोरा हो ईश्वरी बुवा, त्यसमा लगभग 31-32 रुपियाँ किलाको हिसाब पर्न जान्छ भन्नुभयो। हामीले कम्प्युटरको हाम्रो काँटा थियो, सिँचाइको पालामा हामीलाई दिएको थियो, त्यसमा तौल्दाखेरिमा ठिकै छ, 1-2 किलो त घटबढ त भइहाल्छ।
31-32 त हामीले लिएका थिएन भनेपछि अनुदान कसरी भयो त?
अब त्यो राम्रै तौल्दाखेरिमा पनि त्यो उहाँले भनेको हिसाबले भएछ र 31-32 रुपियाँ किलो रहेछ भने पनि त्यो पनि राम्रै कुरो हो, त्यही मानिएको छ।
31-32मा त हामीले अनुदान कसरी भयो त फेरि?
ल हामीले अहिले जे होस् सबै कुरा राम्रो, बिउ बिजन अहिले राम्रो आएछ भन्न जातिविधि भनेको बेसैन्य भनेको सुध्रिए।
यो जानु।